तपाईँ चाहिँ माओवादी गीत सङ्गीत पनि भयो, जनवादी गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो?
जनवादी गीत सङ्गीतमा लाग्नुभन्दा पहिले म चाहिँ जनमुक्ति सेनामा थिएँ। सैन्य भूमिका निर्वाह गर्दै गर्दाखेरि अब सैन्य टिममा पनि कलाकारहरूको टिम हुन्थ्यो त्यहाँ। म चाहिँ पश्चिम नेपालको कम्पनी, पहिलो कम्पनी नेपालकै जनयुद्धको नेपालकै पहिलो फर्मेसन भन्न पनि सकिन्छ त्यसलाई, कम्पनी फर्मेसन। पासाङ कमरेडको कमानमा भएको कम्पनीमा त्यो फर्मेसनमा कलाकार टिम पनि थियो। अनि त्यो कलाकार टिममा 1 नम्बर प्लाटुनमा थियौँ हामी चाहिँ। 3वटा कम्पनी मतलब प्लाटुन थियो, एउटा रोल्पाको 1 नम्बर, रुकुमको 2 नम्बर अनि सल्यानको 3 नम्बर प्लाटुनको एउटा कम्पनी बनाएको थियो। हामी चाहिँ रोल्पा अन्तर्गतको 1 नम्बर प्लाटुनमा थियौँ र त्यहाँ हाम्रो टिममा कलाकारहरू पनि थिए साथीहरू। कलाकारै भनेर छुट्टै कलाकारकै जिम्मा भन्ने कुरा त हुन्न थियो, तर युद्धमा जाँदा आउँदा कहिलेकाहीँ मनोरञ्जनको रूपमा पनि हामी गाउने एउटा टिम थियो। त्यो टिममा काम गर्दै गर्दाखेरि पार्टीका लिडरहरूले लाई चाहिँ मैले गीत सुनाउने एउटा कार्यक्रममा गीत सुनाउने अवसर मिल्यो। त्यो अवसर सँगसँगै मलाई चाहिँ मेरो जनवादी सङ्गीतको क्षेत्रमा लाग्ने वातावरण पनि मिल्यो। त्यहाँदेखि मैले जनवादी सङ्गीत सुरु गरेँ।
त्यो कति सालतिरको कुरा थियो? तपाईँले
2058 सालको पौषतिरको कुरा हो।
त्यति बेलादेखि तपाईँले गीत सङ्गीत सुरु गर्नुभयो र यो गीत सङ्गीत सुरु गरिसकेपछि तपाईँले चाहिँ के पाउनुभयो जस्तो लाग्छ यो अभियानमा लागेपछि?
हजुर। अब गीत सङ्गीतमा मात्रै भन्दा पनि माओवादी आन्दोलनमा लागेर के पाइयो के गुमाइयो भन्नेसँग सम्बन्धित होला जस्तो लाग्छ मलाई। गीत सङ्गीत मात्रै एउटा छुट्टै पृथक विषयवस्तु होइन जस्तो लाग्छ आन्दोलनमा। आन्दोलनमा लागिसकेपछि पाउने भन्दा पनि गुमाउनेमा समय गुमाइयो, अलिकति समय चाहिँ गुमियो। पाउने कुरामा आम नेपाली जनताहरूले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र यही हो हामीले पाएको साझा सम्पत्ति भने यही हो। र व्यक्तिगत रूपमा पाउने कुरा त जनवादी कलाकारहरू सायद म मात्रै होइन, धेरैले पाएका छैनन् जस्तो लाग्छ। पाउने कुरा केही पनि छैन।
उमेर गुमाइयो, समय गुमाइयो या पढाइ लेखाइ गर्ने टाइम गुमाइयो होला, त्यसलाई कसरी सम्झिनुहुन्छ र के के गुमाउनु भयो त्यसमा?
हजुर। समयसँग समय गुम्यो भनेपछि सबै कुरा जोडिन्छ जस्तो लाग्छ मलाई। अब पहिला हामीले बुर्जुवा शिक्षा भनेर हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि हामीले पढ्नबाट हामीले वञ्चित गराएको इतिहास छ। यो शिक्षा काम लाग्दैन, हामी जनवादी शिक्षा लागू गर्छौँ। जनवादी शिक्षामा चाहिँ हामीले यो शिक्षा अनुसार हामीले पढाइ हुन्न भन्ने कुरा भावनाले चाहिँ स्वयं हामी पनि पढाइ छोडेरै लागेका विद्यार्थीहरू हौँ। त्यो प्रभावले, त्यो कारणले गर्दाखेरि अहिले आउँदाखेरि ठ्याक्कै यो व्यवस्थामा आइसकेपछि पढाइको महत्त्व पनि फरक तरिकाले हुने रहेछ, यसको फरक महत्त्व रहेछ। यो अहिले चाहिँ यो महसुस चाहिँ हुन्छ अलिकति पढाइको हिसाबले अलिकति डकुमेन्ट चाहिने रहेछ, कुनै केही काम गरौँ भन्दाखेरि पनि अब त विदेश जाउँ भने पनि डकुमेन्ट चाहिन्छ, पढाइ चाहिन्छ। यो कारणले गर्दाखेरि शिक्षाको हिसाबले बुर्जुवा भनिन्थ्यो जुन, त्यो शिक्षा चाहिँ हामीले आर्जन गर्ने मौका मिलेन। अर्को अब त्यहीसँग सम्बन्धित रहेर कुरा गर्दाखेरि आर्थिक हिसाबले पनि हामी कमजोर बन्यौँ। हामीले केही गर्नको लागि सिक्ने समय भने त युद्धमा खेर गयो, युद्धमा गयो। त्यसलाई खेर भनौँ कि अब प्राप्त गर्नेले त प्राप्ति गरे हुनाले त्यो खेर भन्दैनन्, तर मेरो हकमा चाहिँ खेर जस्तो लाग्छ। त्यो हिसाबले आर्थिक हिसाबले पनि हामी मजबुत हुन नसक्ने अवस्था भयो। पछिल्लो चरणमा कामहरू खोज्दाखेरि केही कामहरू गरौँ भन्ने कुरा गर्दाखेरि अब त्यही कुराले बेला बेलामा अड्काइरहेको छ शिक्षाकै कारणले गर्दाखेरि। त्यो घुमाइयो। समयसँग धेरै कुराहरू जोडिएका छन्, सबभन्दा मुख्य कुरा त समय नै गुम्यो जस्तो।
माओवादी पटक पटक सरकारमा गयो, 9-10 चोटि त सरकारमै गयो शान्ति प्रक्रियापछि होइन।
हजुर हजुर।
व्यक्तिगत रूपमा तपाईँलाई विगतको योगदान सम्झिँदै कुनै त्यो सम्झिने काम भएको छ कि छैन अहिलेसम्म आउँदाखेरि?
अब आन्दोलनमा भूमिका निर्वाह गर्ने म जस्तो त हजारौँ साथीहरू हुनुहुन्छ। पार्टीले सबैलाई सम्झिने, सबैलाई सम्झेर कतै न कतै लगाउने भन्ने कुरा त गर्न सक्नु पर्थ्यो, तर गरेन, गर्न सकेन। र के लाग्छ भन्दाखेरि पार्टीले डोर्याएर यो ठाउँमा बस भन्ने ठाउँ चाहिँ हाम्रो लागि यो व्यवस्थामा छैन जस्तो लाग्छ। त्यो भावनाले बसेका साथीहरूको पनि अब देखियो, बसेका साथीहरूले पनि खासै अब केही धेरै केही गरेको जस्तो त लाग्दैन मलाई।
हजुर
नबस्नेहरू हामीहरूको हालत त झन्, हामी नबसेका, नपाएका, चान्स नपरेका मान्छेहरूको त झन् के कुरा गर्ने, हामीले गर्न सक्ने त केही पनि छैन।
हजुर।
र हामीले गर्नुपर्ने के हो भने मलाई कस्तो लाग्छ भन्दाखेरि कतै नियुक्ति खाने, पार्टीले कतै जागिर खुवाउने यताउति भन्दा पनि हाम्रो इतिहासलाई कसरी संरक्षण गर्ने भन्ने मात्रै चिन्ता लाग्छ मलाई, अरू खासै चिन्ता लाग्दैन।
तपाईँ त्यो विगत सम्झिँदाखेरि अलिकति भावुक जस्तो पनि देखिनु भयो होइन? त्यसले गर्दाखेरि यो व्यवस्थामा सायद ठाउँ छैन भन्ने अवस्था आयो भने अब चाहिँ के गर्ने, के हुनुपर्छ या के गर्ने, कसरी अगाडि जाने सोच्नुहुन्छ यस्तोमा?
अब मेरो चाहिँ पार्टी विभाजन भइसकेपछि खास गरी प्रचण्ड र वैद्यको टिम चाहिँ दुई फ्याटमा विभाजन भइसकेपछि अलि न्युट्रल जस्तो रहेको हो। म चाहिँ सक्रिय हिसाबले कुनै पनि उमा चाहिँ सङ्गठनमा लाग्ने त्यस्तो मनोविज्ञान नै बनेन। मेरो मनोविज्ञान नै क्रान्ति गर्ने भन्ने जुन खालको मनोविज्ञान, जुन खालको उत्साह थियो, जुन जोस थियो, त्यो नै ध्वस्त भयो। अनि त्यसपछि अब हामीले जुन ढङ्गले अब हिजो जनयुद्धको बेलामा जुन विचार लिएर, जुन सपना लिएर अगाडि बढ्यौँ र अरूलाई पनि अगाडि बढायौँ, त्यो अनुसारको अहिले यो व्यवस्था चाहिँ नभएको हुनाले मलाई कस्तो लाग्छ भन्दाखेरि अब त्यो सपनालाई जोगाउने कि अब त्यसलाई बिर्सिएर यो व्यवस्थामा रमाउने भन्ने कुरा दुईवटा बाटोहरू मात्रै छ हाम्रो अगाडि। मलाई चाहिँ मेरो रहर भनेको मैले गर्न सक्ने त ठुलो केही पनि छैन, तर यो दुईवटा कुरामा मलाई सबभन्दा मलाई इच्छा, भित्री इच्छा लागेको भनेको के हो भन्दाखेरि हामीलाई जुन ढङ्गले माओवादी जनयुद्धलाई एउटा त्यो जुन खालको जनविद्रोह थियो, त्यो विद्रोहलाई अहिले विरोधीहरूले जुन ढङ्गले विश्लेषण गर्छन्, त्यो एक खालको आतङ्क थियो, एक खालको रोमान्स थियो, जुन कारणले गर्दाखेरि अहिलेको अवस्था यस्तो भयो भन्ने जुन खालको भावना राखेर अभिव्यक्त गर्छन्, त्यो चाहिँ होइन है। हामीले देखेको सपना, हामीले वास्तवमा जनयुद्ध इमान्दार मान्छेहरूले लडेको जनयुद्ध भने हामीले देखेको सपना फरक हो। हामीले फरक ढङ्गले हामीले जनयुद्धमा हामी सहभागी भएका हौँ। हामी आतङ्ककारी पनि होइनौँ, हामी हत्यारा पनि होइनौँ, हामी कसैप्रति आग्रह पूर्वाग्रह राखेर हामी जनयुद्धमा लागेका पनि होइनौँ भन्ने कुरा चाहिँ यो साँचो जुन साँचो कुरा हो, यो कुरा चाहिँ जनतालाई बुझाउनुपर्छ, हाम्रो विरोधीहरूलाई पनि बुझाउनुपर्छ, त्यो देखाउनुपर्छ भन्ने त्यो चाहिँ रहर, त्यो एकचोटि गर्नुपर्छ भन्ने रहर चाहिँ ममा छ। त्यो कति सम्भव होला, अब त्यो मेरो एक्लो प्रयासले त त्यो हुने कुरा भएन, तर म त्यो सपना जहिले पनि देखिरहेको छु।
अनि तपाईँले देखेका सपनाहरू जस्तो धेरै छन् होइन, तपाईँ जस्ताको धेरै छन् होइन, पुरा भएका छैनन्, जसले चाहिँ तपाईँहरू आफ्नो हिसाबले लागिरहनु भएको छ।
हजुर हजुर,
र एउटा चर्चित भिडियो बेला बेलामा सार्वजनिक भइरहेको छ, तपाईँहरूले गीत गाइरहनु भएको छ चुनमाङको माओवादीको केन्द्रीय समिति बैठकमा।
ए हजुर हजुर
त्यहाँ चाहिँ त्यो माओवादीको बैठकले माओवादी शान्ति प्रक्रियामा आउन पनि निर्णय गरेको बैठक पनि त्यही हो।
हजुर
तपाईँहरू एकातिर गीत गाइरहनु भएको छ, अर्कोतिर त्यति बेलाका शीर्ष नेताहरू प्रचण्ड बाबाहरू, बादलहरू, तिनीहरू चाहिँ आँसु पुछिरहेको एउटा भिडियो अहिले पनि सार्वजनिक हुन्छ बेला बेलामा।
हजुर।
उनीहरू तपाईँहरूको गीत सङ्गीतले उनीहरूलाई छोएको छ होइन त्यस बेला। र त्यो गीत एकचोटि सुनौँ न, कस्तो कुन गीत थियो
त्यो गीत मसँग छ कि छैन?
तपाईँ एकचोटि तपाईँले सम्झे जति।
त्यसको शब्द मलाई आएन अहिले। जित्नै पर्छ यो अन्तिम लडाइँ तिमीले लडेर। सायद यो शब्द फर्स्ट शब्द चाहिँ हो, पुरै गीत चाहिँ मलाई आएन।
हजुर, हो, हजुर, ठिक छ, हजुर,
यसको सट्टामा चाहिँ त्यो कार्यक्रममा गाएको कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
हजुर,
हामीले चाहिँ क्रान्ति सफल पार्ने गीत गायौँ, त्योभन्दा पछाडि क्रान्ति चाहिँ शान्तितिर गयो। म अलिकति यो गीत चाहिँ गुनगुनाइदिन्छु।
हस्,
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन। एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन। यो गीत चाहिँ हामीले गाएका थियौँ त्यो कार्यक्रममा।
हजुर, हजुर, हजुर। त्यस बेलाको सबै त्यो त्यस बेला जो प्रचण्ड बाबुरामहरू रुनु भएको थियो, धेरै गीतहरू तपाईँहरूले त्यहाँ प्रस्तुत गर्नुभएको थियो होइन?
हजुर हजुर
तपाईँहरूको सांस्कृतिक टिम तपाईँहरूकै थियो।
हजुर।
यो क्रान्ति सफल भयो त तपाईँहरूले जुन गीतमा भन्नुभयो नि, के भयो, क्रान्ति कति सफल भयो, सफल हुन्छ भन्ने विश्वास व्यक्त गर्नुभयो त्यस बेला पनि?
अब त्यो हामीले जनयुद्ध लडिसकेपछि प्राप्त भएको जुन खालका सफलताहरू छन्, केही असफलताहरू छन्, त्यो चाहिँ प्राप्त गरेका सफलताहरूलाई बुझ्ने कुरामा पनि धेरै कोणहरूबाट बुझ्न सकिन्छ, यसलाई व्यक्त गर्न सकिन्छ। मैले बुझ्ने फरक हुनसक्छ। कतिपय अन्य साथीहरूले जो अहिले गणतन्त्र प्राप्ति भइसकेपछि गणतन्त्रसँग जोडिएर काम गर्न पाउनु भएको छ, उहाँहरूले बुझ्ने कुरा फरक हुनसक्छ। तर मलाई के लाग्छ भन्दाखेरि हिजो हामीले भनेको क्रान्ति, हामीले देखेको क्रान्ति, हामीले सपनामा बुनेको क्रान्ति चाहिँ यो क्रान्ति होइन जस्तो लाग्छ। अब अंशको आंशिक हिसाबले केही कुराहरू राजनैतिक परिवर्तनहरू भए। हामीले चाहेको राजनैतिक परिवर्तन मात्रै थिएन, राजनैतिक एउटा व्यवस्थाको अन्त्य गरेर अर्को व्यवस्थालाई स्थापित गर्ने, स्थापना गर्ने कुरा मात्रै हाम्रो क्रान्ति थिएन। हामीले जनताले भोग्ने कुराहरू, जनताले जुन खालको आफ्नो जीवन व्यवहारमा नै उनीहरूले चाहिँ क्रान्तिको महसुस गर्ने कुराहरू थिए, त्यो चाहिँ अझ पनि हुन सकेका छैन। क्रान्ति त भयो, कतै कतै बिजुलीहरू बले, कतै कतै बाटाघाटाहरू बने, यति मात्रै बिजुली र बाटाघाटा मात्रै हामीले देखेका थिएनौँ। त्यो हिसाबले क्रान्ति पुरा भएन भन्छु म।
तपाईँले भन्न खोजेको त गरिब मान्छेको जीवनस्तर जसरी बदलिनु पर्ने थियो त्यो जीवनस्तर बदलेन होइन?
हजुर
तपाईँको गीत सङ्गीतले गर्दा माओवादी युद्धमा ऊर्जा थप्यो, ऊर्जा थपेपछि क्रान्ति अगाडि बढ्यो, एउटा क्लाइमेक्समा पुग्यो होइन?
हजुर एकदम हजुर
र भइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि सबभन्दा ठुलो पार्टी पनि बन्यो, पार्टी सरकारमा गयो, 9-10 चोटि सरकारमा गयो र गइसकेपछि आखिरी माओवादी नेताहरू त बदलिए नि होइन, मन्त्री भए होइन, अहिलेसम्म केन्द्रदेखि तलसम्म 200-300 जनप्रतिनिधिहरू चाहिँ अहिले सत्तामै छन् नि होइन।
हजुर
सत्तामा भइसकेपछि त्यो प्रमुख कुरा हो या तपाईँले अघि भने जस्तो गरिबको जीवनस्तर परिवर्तन गर्ने कुरा महत्त्वपूर्ण होला नि, तपाईँलाई कस्तो लाग्छ?
महत्त्वपूर्ण कुरा त गरिबको जिन्दगी बदल्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण त्यही हो। देशलाई आत्मनिर्भर बनाउनुपर्छ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। हामी देशमा अहिले परनिर्भर नै छौँ। नुनदेखि सुनसम्म हामी अर्काको देशबाट हामी लिनुपर्ने जुन अवस्था छ, यो हिसाबले त यो कुनबाट हेर्ने हो भने के परिवर्तन भयो भन्ने कुरा प्रश्नै प्रश्न चिन्ह खडा हुन्छ।
नेताहरूको जीवनस्तरको हिसाबले हेर्दाखेरि चाहिँ बदलियो भन्ने छ नि तपाईँ।
व्यवस्था नेता होइन, नेताहरूको उहाँहरू बदलिएपछि त अब मलाई के लाग्छ भन्दाखेरि सत्ताभन्दा बाहिर बसेपछि सबै क्रान्तिकारी भइन्छ सायद। हजुर हामी पनि त्यस्तै हो कि हामी पनि त्यही सत्तामा जान पाए हामी पनि सब पुरा भयो भन्ने त्यो जान्थ्यौँ कि। हामी चाहिँ सडकमा बसिसकेपछि, हामी सडकमा रहेपछि सडकको आँखाबाट हेर्ने र सत्तामा पुगेपछि पनि सडकबाट हेर्ने जुन नजरिया हो त्यसलाई नबदल्ने हो भने परिवर्तन गर्न धेरै बाँकी छ।
नेताहरूसित जोडिएर आउँछ जहिले पनि होइन, नेताहरूले आफै पनि स्वीकार गर्छन्, माओवादी नेताहरूले स्वीकार्छन्, माओवादी पार्टीले स्वीकारेको छ, हामी धेरै बिग्रिसकेका छौँ र अब हामी सप्रिन चाहन्छौँ भनेर अहिले देशव्यापी अभियान पनि चलेको छ।
हो,
त्यो तपाईँ के देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ उनीहरूको परिवर्तन, उनीहरू फेरि पनि पहिले जस्तै बदलिएर जनताको सेवामा आउलान् जस्तो लाग्छ?
मैले त यस्तो खालको प्रश्नमा म बोल्दाखेरि अलि बाहिलो भएको छ, धेरै साथीहरूले मन पराउनु।
हजुर हजुर
मैले बोल्ने भनेको नेतालाई बचाएर, सत्तालाई बचाएर, गणतन्त्रलाई बचाएर म बोल्दैन। मैले गणतन्त्र प्राप्ति भइसकेपछि राम्रो भएको कुराले राम्रो भनेर बोल्छु र केही आफूले नराम्रो लागेको कुराहरू यो ठिक छैन भनेर नै बोल्छु।
हजुर
म सिधा सिधा बोल्ने भावनाले पनि पछि परे हो। सोझो मान्छे, सिधा बोल्ने मान्छेहरू कोही पनि अगाडि गएका छैनन्, त्यो इतिहासले पनि प्रमाणित गरेको कुरा हो। त्यो भावना मेरो कोणबाट कस्तो लाग्छ भन्दाखेरि मैले स्ट्याटसहरू पनि लेखेँ, कतिपय साथीहरूलाई चित्त बुझेन, कतिपय साथीहरूले आग्रह पनि राख्नुहुन्छ तिनी कुराहरू। मलाई हजुरहरूको मिडियाबाट भन्न चाहन्छु, मेरा व्यक्तिगत बुझाइ, व्यक्तिगत भनाइहरूमा कोही साथीहरूले आग्रह राख्नु पर्दैन। म किनकि म कुनै ठुलो मान्छे पनि होइन जो कि मैले बोलेपछि सबै ध्वस्त हुने, बिग्रिने, मैले बोलेँ भने सबै राम्रो हुने त्यो अवस्थाको मान्छे पनि होइन। मैले मेरो कोणबाट जसरी बुझ्छु त्यसरी नै व्यक्त गर्छु। र पार्टीले अहिले सञ्चालन गरेको जुन 3 महिने अभियान छ, मैले यसलाई त भैलो खेल्या भने हो। सबभन्दा पहिला आलोचना गर्ने मेरो सर्कलका साथीहरूको बिचमा अरूले पनि गर्नुभयो होला अथवा राम्रो भन्नुभयो होला, त्यो समीक्षा गर्नुभयो होला। मेरो सर्कलभित्रका साथीहरूसँग सबभन्दा पहिले बोलेको भने मैले यो 3 महिनाको भैलो खेलाइले पार्टी क्रान्ति बस्दैन। हामीले यो खालको अभियान, यो खालको सङ्कल्प त हामीले हामी रहँदासम्म, गणतन्त्र रहँदासम्म, गणतन्त्र पूर्ण नहुँदासम्म हामीले चाहिँ यो यस्तो खालको निरन्तर अभियान चलाउनुपर्छ। यो अभियान चलाउनको लागि वातावरण बनाइदिने भने सबभन्दा अग्रपङ्क्तिमा लाग्ने भने कलाकार हो। हामी कलाकारका मान्छेहरूले उहाँहरूको अभियानलाई भैलोको रूपमा मूल्याङ्कन गरिदिँदाखेरि सायदै मलाई मेरो कोणबाट त्यो चाहिँ सफल होला जस्तो लाग्दैन। केही अब बिर्सिएका कुराहरू त्यहाँ गएर गाउँघरमा गएर सम्झिने कुरासम्म चाहिँ होला। सबभन्दा पहिला त नेताहरूले आफ्नो दृष्टिकोण सडकबाट हेर्दाखेरि जस्तो खालको दृष्टिकोण उहाँहरूको थियो, त्यो दृष्टिकोण चाहिँ बदल्न हुन्न। सत्तामा गइसकेपछि नेता भएर हेर्ने होइन, जनता भएर नै हेर्नुपर्छ। त्यसरी मात्रै पार्टी क्रान्ति बस्ला, नत्र भने यो भैलो अर्कोचोटि खेले पनि यसले चाहिँ त्यति राम्रो परिणाम दिँदैन जस्तो लाग्छ।
जस्तो धेरै कुराहरू स्पष्ट नै छ होइन। तपाईँले जस्तो नेता बदलिए, पार्टी बदलियो, देश पनि बदलियो, तपाईँको आफ्नो जीवनस्तर चाहिँ बदलियो कि बदलेन?
हजुर,
तपाईँ कसरी अहिले दैनिक जीवन कसरी गुजारिरहनु भएको छ?
सकेसम्म यस्ता कुराहरूमा म खासै नभन्दाखेरि पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई। तर साथीहरूलाई जिज्ञासा लाग्छ, धेरै साथीहरूलाई जिज्ञासा लाग्छ। काठमाडौँमा बस्ने साथीहरूलाई त जिज्ञासा लाग्ने नै भयो। मेरो गाउँका छरछिमेकीहरू, मेरा इष्टमित्रहरूले पनि हे माओवादी हो, माओवादी त पैसा लुकाएको थियो, काठमाडौँ गएर बसेर खान्छ, काठमाडौँमा त्यति सजिलो छ बसेर खानलाई भनेर पनि भने। त्यस्तो खालको आलोचनाहरू पनि आयो। मलाई के लाग्छ भने काठमाडौँ बस्न गाह्रो छ, जस्तो गाउँमा सजिलो छ त्यस्तो सजिलो छैन। त्यसरी हेर्दाखेरि मेरो आफ्नो स्थिति त गाह्रो नै छ, नाजुक नै छ। म कसरी पालिरहेको छु भन्ने कुरा त म काम गरेर नै पालिरहेको छु। मैले अलिअलि सिर्जनाका कामहरू गर्छु। सिर्जना भने हाम्रो आकाशे खेती हो। हामी व्यावसायिक कलाकार पनि होइन। व्यावसायिक गीत सङ्गीतहरू गर्नको लागि पनि हाम्रो त्यस्तो खालको सम्बन्ध सम्पर्क छैन, लिङ्क छैन। त्यो कारणले गर्दाखेरि आफ्नै गीतहरू, आफ्नै क्रान्तिका प्रगतिशील कुराहरू गीतमा गाउने हो। त्यो कारणले गर्दाखेरि हाम्रा गीतहरू, हाम्रो सिर्जनाहरूले हामीलाई बाँच्न त गाह्रो छ र पनि केही अरू साथीहरूले गरिदिनु पर्यो भनेका कुराहरू गरिदिँदाखेरि दुई चार पैसा आउँछ, त्यसरी पनि गुजारा चलाइरहेको छु। र अहिले चाहिँ मेरो श्रीमतीले गार्मेन्टमा काम गर्छिन्, त्योबाट पनि दुई चार पैसा आउँछ। सबभन्दा कोठा भाडा तिर्ने र बच्चाहरूको फी तिर्ने,
हजुर, त्यो म्याडमले भन्नुभयो त्यो ज्यालादारी काम गर्ने हो।
ज्यालादारी नै हो, हजुर ज्यालादारी नै हो।
हजुर हजुर। ए भनेको तपाईँसँग यो पार्टी सरकारमा जाओस् नजाओस् तपाईँलाई कुनै अर्थ राख्दैन त्यसले।
होइन, यसले मलाई अहिलेसम्म छोएको छैन। मलाई खास भन्नुहुन्छ भने मैले सिधा सिधा भन्नुपर्दाखेरि गणतन्त्रले मलाई छोएको छैन।
हजुर।
मलाई अब यस्तो भन्दाखेरि महत्त्वाकाङ्क्षी भए जस्तो पनि होला, गणतन्त्र छुनको लागि के त मन्त्री बन्नु पर्यो कि अथवा कुनै नियुक्ति खानुपर्ने हो कि भन्ने प्रश्न पनि आउला, तर त्यो कुरा होइन। तर हामी जस्तो युवाहरू हामी मन्त्री नै बन्नुपर्छ भन्ने छैन।
त्यसको कारण के हो? तपाईँले त्यति बेलैदेखि भनौँ न 62, 61 62देखि त्यो लेभलको कलाकार भइसक्नु भएको माओवादीको होइन, र तपाईँको जीवनस्तर दैनिक गुजारा चलाउन धौधौ भइरहेको बेला आखिरी तपाईँले गरेको योगदानको कदर हुनुपर्ने हो नि। कस्ता मान्छेहरूले अवसर पाए, के गर्नु पर्दो रहेछ त्यो हुनलाई तपाईँले आफूले के हेर्नु भएको छ?
मलाई अलिकति दुःख लाग्ने कुरा के हो भन्दाखेरि, खास गरी हुन त कमरेड प्रचण्डले पार्टीभित्रका जुन खालका कार्यकर्ताहरू, लिडरहरूलाई दुईवटा क्याटेगोरीमा विभाजन गर्नुभएको थियो, त्यसलाई बुझ्ने कुरामा एउटा लाल एउटा निपुण। हामी सकेसम्म लाल पनि हुने निपुण पनि हुने भन्ने कुरा थियो। तर 10 वर्षको जनयुद्ध, छोटो अवधिको जनयुद्धले धेरै मान्छेहरू लाल भए, तर धेरै मान्छेहरू यो व्यवस्थाको लागि निपुण भएनन्। र यो व्यवस्थामा प्रचण्ड कमरेडले ल्याइसकेपछि उहाँले चाहिँ निपुणहरू खोज्न लाग्नुभयो, लाललाई छोडिदिनु भयो, लाललाई सडकमा छोडिदिनु भयो। र निपुणहरू कस्तो आयो भन्दाखेरि उहाँलाई फुलमाला चढाउने, उहाँलाई उहाँको कुनै पनि गल्ती कमजोरी चाहिँ नभनिदिने, आलोचना नगर्ने, चाकडी चाप्लुसी भनौँ न, त्यस्तो गर्ने टाइपका मान्छेहरू आए, उहाँलाई घेर्ने मान्छेहरू, निपुणहरू त्यस्ता भए। त्यस्ता खालका निपुणहरूले गर्दाखेरि गणतन्त्र पनि लगभग असफल जस्तो भयो। र यो कुराले प्रचण्डको, कमरेड प्रचण्ड लगायतका नेताहरूको, प्रचण्ड त सबै धेरै प्रचण्ड छन् यहाँ, एउटालाई नभनौँ, धेरै प्रचण्डहरूको बानी पनि बिगार्यो कि सिधा सिधा आलोचना गर्ने, सुझाव दिने कुराहरूलाई पचाउन नसक्ने उहाँहरूको त्यस्तो ह्याबिट बन्न गयो बिस्तारै। अब पछिल्लो चरणमा आइसकेपछि यो गणतन्त्रमा त्यस्तै खालका निपुणहरू आए र कलाकारको क्षेत्रमा पनि त्यस्तो खालका निपुणहरू आएका छन्, जुनले मेरो पिठ्यु पछाडि पनि भनेका मैले सुनेको छु, त्यो मान्छेहरूले पनि मैले चिनेको छु कि फल्ना भने केही पनि होइन, अहिले चाहिँ हामी हो, हामीले नै गर्न सक्छौँ, फल्नाले के हो र, फल्ना हाम्रो अगाडि के हो र भन्ने कुरा पनि आयो। त्यसको मैले फेसबुकमा पनि प्रतिवाद गरेको थिएँ, वास्तवमा मिडियामा भन्ने कुरा त होइन, तर मेरो मनको कुरा कलाकारले ओपनली भनिहाल्यो।
हजुर।
यस्तो कुरा भावनाले यस्ता खालका निपुणहरूले चान्स पाएका छन्, अवसर पाएका छन्।
अवसरवादीहरू निपुण भएर माओवादीमा
अवसरवादी नै हुन्, सिधा सिधा भन्नुभयो अवसरवादी नै हुन् तिनी,
अवसरवादीहरू माओवादीको सांस्कृतिक क्षेत्रमा अहिले पनि हालिमुहाली नै छ।
छन् छन् छन्, हाबी नै छन् भन्छु।
अब अहिलेको जुन तपाईँले भन्नुभयो यो सम्बन्धी कुनै एउटा सिर्जना छ भने एकचोटि सुनौँ न फेरि।
म गुनगुनाउँछु, बिग्रियो भने फेरि सुरु गरौँला है, फेरि काटौँला। उठ जुट उठ जुट, अन्यायको जल झेल ध्वस्त पार्नलाई उठ, गरिबका पक्षमा क्रान्ति ल्याउनलाई जुट, गरिबको पक्षमा क्रान्ति ल्याउनलाई जुट, उठ जुट उठ जुट, अन्यायको जाल झेल ध्वस्त पार्नलाई उठ, गरिबको पक्षमा क्रान्ति ल्याउनलाई जुट, गरिबको पक्षमा क्रान्ति ल्याउनलाई जुट भन्ने खालको
हजुर, विशेष गरी यो माओवादी आन्दोलनमा लागेका नेताहरूले जुन क्रान्तिको कुरा गरेका छन् नि, त्यो सफल हुन्छ जस्तो लाग्छ, रूपान्तरण गर्छन् जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
यो रूपान्तरण भन्ने कुरा जति हामीले व्यक्त गर्न सजिलो लाग्छ त्योभन्दा धेरै गुणा चाहिँ गाह्रो कुरा हो जस्तो लाग्छ। गणतन्त्र प्राप्त भइसकेपछि एउटा सामन्तवाद ढलिसकेपछि व्यवस्थाको हिसाबले त परिवर्तन भयो, यो निकै ठुलो परिवर्तन हो मान्नुपर्छ। राजनैतिक परिवर्तन चाहिँ भयो र हामीलाई अहिले चाहिएको भनेको सांस्कृतिक परिवर्तन हो।
हो,
हामीले संस्कारको हिसाबले, सांस्कृतिक हिसाबले हामी साँच्चै कम्युनिस्ट नबन्दासम्म, बन्ने आँट नगर्दासम्म चाहिँ यो रूपान्तरण भन्ने कुरा बोल्ने कुरा र बोलेर सुनाउने कुरा मात्रै भइरहेको छ अहिले। यो कुराले चाहिँ रूपान्तरण हुन सक्दैन भन्छु मैले।
अब जस्तो भनौँ न, अब के छन् त तपाईँको अगाडिको बाटाहरू? अब गीत सङ्गीतलाई कसरी अगाडि बढाउनुहुन्छ? अहिले पनि तपाईँ जनवादी गीत सङ्गीत सिर्जना गरिरहनु भएको छ, अरू व्यावसायिक गीत सङ्गीततिर जाने तपाईँको कसरी अगाडि जाने सोचाइ छ?
हजुर, खास गरी आफ्नो गुजाराको लागि भन्नु पर्यो। अहिले चाहिँ सपना चाहिँ गुजारामा आएर टुङ्ग्यो। अहिले दुःखको कुरा हो। हामी चाहिँ चिल बनेर संसारलाई हेर्ने सपना भए बोकेका मान्छेहरू अहिले चाहिँ कुखुरा भएर, चल्ला भएर जुन चाहिँ माटो खोर्सिने अवस्थामा हामी पुग्यौँ, यो चाहिँ दुःखद कुरा हो। यो गुजाराको कुरा गर्दाखेरि म धेरै समय चाहिँ मैले यो हार्मोनियमलाई समाउँ कि नसमाउँ कि समाउँ नसमाउँ भन्ने कुरामा धेरै रात चाहिँ मैले खेर फालेको छु। मैले चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि हार्मोनियम छोडेर धेरै कामहरू गरेँ। मैले मजदुरीहरूको काम गरेँ, मजदुरी काम, थुप्रै मजदुरी कामहरू गरेँ। विदेश पनि गएँ, विदेशबाट आएर पनि मजदुरी काम गरेँ। यो कुरालाई अब गुजारासँग जोडेर हेर्दाखेरि अब गीत सङ्गीतले मात्रै गुजारा धान्न गाह्रो छ। म अहिले हजुरको मिडियाबाट यो प्रश्न आइसकेको छु भन्न पनि चाहन्छु। मलाई चाहिँ कतै चौकीदार भए पनि लगाइदियो भनेर म धेरै ठाउँ खोज्या पनि हो। पार्टी चाहिँ पहिलोचोटि सरकारमा गइसकेदेखि मैले यो चाहना राखेँ, योले चाहिँ हामीले बाँच्न दिएन भन्दै गर्दाखेरि धेरै नेताहरूले मलाई निकै ठुलो कलाकार ठाने। त्यो बेलामा जब यो प्रस्ताव लगेर गएँ, म मजदुरी गर्न तयार छु भन्दाखेरि तपाईँ जस्तो यस्तो ठुलो कलाकार दुनियाँले चिनेको कलाकार तपाईँले यस्तो गर्दाखेरि कहाँ सुहाउँछ, सुहाउन्न। अनि त्यो सुहाउन्न भने मलाई सुहाउने के हो? मलाई लाग्छ, कस्तो लाग्छ भन्दाखेरि गीत सङ्गीत हामी जस्तो कलाकारको लागि अभिशाप बन्यो। क्रान्तिमा लागिसकेपछि गीत सङ्गीतको क्षेत्रमै नलागे भए बरु यो जान्ने छैन भनेर अरूतिर हामी कोसिस गर्ने हुन्थ्यो। यो कुराले गर्दाखेरि ठुलो कलाकार मानिदिने नेताहरूले र केही काम गर्नुको लागि केही काम दिनु पर्यो भन्दाखेरि पनि दिन नसक्ने नेताहरूसँग जुन खालको अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिएँ मैले, यो कलाकारले गरिदियो, यो कुराले गर्दाखेरि ठुलो केही गरौँ भन्दाखेरि त हामीसँग पुँजी पनि छैन।
हजुर हजुर।
कतै कुर्सीमा बसेर केही गरौँ भनौँ भने मसँग अब त्यो खालको डकुमेन्ट पनि छैन, पढाइ पनि छैन, शिक्षा पनि छैन। मैले गर्न सक्ने भनेको मेरो हिजोको इतिहासलाई सम्झिने र सम्झाउने हो। मैले हिजोको सम्झिन सक्छु अहिले र सम्झाउनको लागि वातावरण पाएँ भने मैले सम्झाउन सक्छु, तिनीहरूलाई बुझाउन सक्छु।
तपाईँले जुन यो कथा व्यथा भन्नुभयो नि, त्योसँग सम्बन्धित एउटा गीत सुनौँ न छोटोमा।
हजुर, गर्न दुई चारवटा गीतहरू गरेँ मैले।
त्यो गीत गर्नु तपाईँलाई बाध्यता थियो नि त होइन? अलिकति केही भयो भने तपाईँलाई घर खर्च चल्न सकोस् भन्ने खालको थियो होला र त तपाईँले त्यो गीत गर्नुभयो होला।
यो गीत पक्कै पनि हो सर। यो जस्तो गीतहरू प्रगतिशील गीतलाई छोड्न हुन्न, यो गर्नुपर्छ भनेर कसैले प्रेरणा दिने, ल गरौँ भनेर मिलेर गर्ने, हात थाप्ने कसै भइदिया भएपछि, हात समाउने कोही मान्छे भइदिया भएपछि, कोही नेता भइदिया भएपछि सायदै हामीले गर्ने रहर त थिएन होला। किनकि हामीले जुन कुराको विरोध गऱ्यौँ हामीले त्यही कुरा गर्नु भने त यो एकदम बहुत भन्न नसकिने कुरा कसरी व्यक्त गर्ने होला, यो नगर्ने भन्ने कुरा हो।
हजुर हजुर हजुर
तर पछिल्लो चरणमा केही साथीहरूसँग कुरा गर्दाखेरि अब केही गीतहरू गर, यो खुला परिस्थितिमा आएपछि केही त गर्नु पर्यो।
हजुर हजुर खुला।
नेताहरू के भइसके, नेताहरू अब क्रान्तिकारी रहेनन्, तिमीले क्रान्ति मात्रै भनेर कहाँ हुन्छ भनेर पनि भन्नुभयो।
हजुर हजुर
अलिअलि उक्सायो होला पनि साथीहरूले। त्यो सँगसँगै मैले एउटा गीत गरेँ।
हुन्छ, यो सुनौँ न।
यो गीत गर्दाखेरि मलाई एक दुई छाक मेरो चुलोमा रोटी पाक्यो, मलाई यो खुसी लाग्छ। सबभन्दा पहिले एउटा गीत गरेँ मैले, एकजना भावना चन्द भन्ने हाम्रो गीतकार हुनुहुन्छ, उहाँ पनि जनयुद्धकै कलाकार हुनुहुन्छ। पछिल्लो चरणमा उहाँले लेखेको फेसबुकमा पोस्ट गर्नुभएको थियो, मलाई मन परेर सङ्गीत बनाएँ र सुनाउँदाखेरि ए यो गीत त म रेकर्ड गर्छु भन्नुभयो, गीत रेकर्ड गर्नुभयो। रेकर्ड गरेपछि ठिकै पनि भयो, राम्रो पनि भएको छ। रुन्न भन्थे जिन्दगीमा, रुन्न भन्थे जिन्दगीमा, तर आज रुनु पर्यो मनको फुल नफक्रिँदै, मनको फुल नफक्रिँदै, खडेरीले मैलाई झर्यो, खडेरीले वैली झर्यो, रुन्न भन्थे जिन्दगीमा। यो खालको माया प्रीतिसँग सम्बन्धित छ, जीवनसँग सम्बन्धित छ।
हस्, तर जीवनसित पनि मेल गर्ने। अब चाहिँ के गर्ने सोच्नु भएको छ आगामी दिनहरू अन्त्यमा?
सोच त अथाह सोच हुन्छ मान्छेको, तर मैले धेरै ठाउँमा पनि साथीहरूसँग सेयरिङ गरेँ, साथीहरूसँग प्रस्ताव राखेँ यो चाहिँ काम गर्नुपर्छ भनेर। सक्ने साथीहरूले कुरा गर्नुभन्दा अगाडि नै काम गरेर भ्याउनुहुन्छ र देखाउनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। म नसक्ने मान्छे भए हुनाले अहिले चाहिँ भन्ने मात्रै भएको छ। र मैले के गर्न सक्छु भन्दाखेरि मैले अगाडि पनि भने, अगाडिको प्रश्नमा पनि यो प्रसङ्ग चाहिँ जोडिएको हो। हाम्रो इतिहासलाई संरक्षण गर्ने हो भने, यदि पार्टी क्रान्तिलाई साँच्चै क्रान्तिकारी बनाउने, साँच्चैको कम्युनिस्ट पार्टी बनाउने हो भने इमान्दार मान्छेहरूले देखेको क्रान्तिको सपनालाई अझै पनि जनतामा लग्न जरुरी छ। त्यो सपनालाई चाहिँ त्यो मर्न दिनुहुन्न भन्ने हिसाबले केही छोटो खालको फिल्महरू बनाउनुपर्छ भन्ने सपना चाहिँ मैले देखिरहेको छु। सायदै मैले यो चाहिँ यो रिस्क लिन्छु होला जस्तो लागिरहेछ। योभन्दा पछाडि करिब करिब एक वर्षको अन्तराल टाइम छुट्याएर घरको घाँस चाहिँ छिनेर भए पनि, घरको आकाङ्क्षालाई शहीद बनाएर भए पनि म चाहिँ यो काम गरेर चाहिँ देखाउने विचार छ। यदि मैले त्यो काम गरेर आएँ भने, आउन सफल भएँ भने सरहरूसँग फेरि म भेट्छु, एकचोटि भेट्नुपर्छ भन्ने चाहिँ सोचिरहेको छु। लाहुर जाने मेरो रहर, मेरो रहर, लाहुर जाने मेरो रहर, मेरो रहर, छानो फेर्ने मानो भर्ने, छानो फेर्ने मानो भर्ने, कहाँ होला सहर, कहाँ होला सहर।